प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यसकारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ। र सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विशेष सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। ती सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो, उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँ
संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ। सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ, तर सभामुखज्यूलाई कुनै फरक परेन। उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि। सबै विषय उठाउन पाइन्छ संसदमा, जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ।
सचिवालयले एउटा विज्ञप्ति निकालेर चाहिँ उहाँहरूले चाहिँ यो अलिकति अमर्यादित स्वभावहरू उहाँहरूमा रह्यो, सुमना र सोभिताको भन्ने खालको उहाँहरूको अभिव्यक्ति छ। खास के हो तपाईँहरूले के अरे यहाँ चाहिँ उहाँहरूले चाहे अनुसारको नियमावली नटेकेको हो?
नियावली नटेकेको नियावली नटेकेको हो भन्ने।
यस्तो छ, अब हाम्रो बुझाइमा, तपाईँ हामी सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ, संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ होइन, कि हामीले सुन्ने समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब सुन्ने समय र आकस्मिक समय त्यो पालो अनुसार, सुन्ने समय र विशेष समय चाहिँ पालो अनुसार नै आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ सोध्न, जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन। हिजो एकजना हाम्रो माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको शून्य समय उहाँले पाउनु भएको छैन भनेर उहाँले शून्य समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ नि प्रतिमा गौतम मानेज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो। तर त्यस्तै कुरा, सेम कुरा माओवादीको मान्यज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ? यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यस कारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो हो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो। हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन? एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यस कारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपोकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ। यति राखियो।
यो ओडिसाको काण्डमा चाहिँ जसरी केआइआइटीमा चाहिँ एउटा नेपाली छात्र चाहिँ मृत्युको मुखमा पुगिन्, उहाँलाई विवश बनाइयो। तर यति बेला नेपाल सरकारले गर्नुपर्ने पहल, खास गरेर शिक्षा मन्त्रालयतर्फबाट कुनै पनि किसिमको त्यस्तो विज्ञप्ति या त फेरि चाहिँ पहल कदमी भएको छैन। यद्यपि परराष्ट्रले आफूले गरेको भनिरहेको छ। तपाईँहरूले प्रतिपक्षको भूमिकामा रहेर हेरिरहँदा सरकारले कतिको तद्रुपता अपनाए जस्तो लाग्छ?
होइन, अब हिजो आकस्मिक विषय थियो, यो विषय त्यहाँ सदनमा तुरन्त उठेर त्यहाँ तुरन्त काम कारबाही गर्न थाल्नु पनि पर्ने थियो। अब त्यहाँ तुरन्त यो विषयको आकस्मिकतालाई सम्मान्य सभामुखज्यूले आकस्मिक ठान्नु भएन, हाम्रो चाहिँ सुमनाजीले कुरा राख्न पाउनु भएन। त्यस पछाडि यहाँहरूकै मिडिया मार्फत जसलाई उहाँहरूले सत्तापक्षहरूले परिचालित भनेर आरोप लगाउनु भएको छ, यहाँहरूकै मिडियामा त्यो कुरा प्रेषित भइसके पछाडि बल्ल यो विषयको ध्यान आकर्षण भएर त्यहाँका विद्यार्थीहरूलाई अहिले सरकारले उद्धार गर्नको लागि केही पहल कदम गरिरहेको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यद्यपि अघि त्यहाँ संसदमा पनि कुरा उठ्यो, हाम्रो राजेन्द्र लिङ्गदेन मान्यज्यूले कुरा उठाउनु भएको छ, फेसबुकमा, ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यद्यपि म सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको दुर्भाग्यपूर्ण दुर्घटना कहीँ कतै भइराख्दाखेरि या सत्तापक्ष प्रतिपक्षको कुरा छैन, एउटा राज्यले त्यो भएको घटनामा जिम्मेवार भएर जिम्मेवारी लिनुपर्छ। उहाँहरूले छिटोभन्दा छिटो त्यसलाई एउटा अभिभावक जस्तो ग्रहण गरेर छिटोभन्दा छिटो रेस्क्यु गर्ने काम, त्यहाँको विद्यार्थीलाई सहजीकरण गर्ने काम लगायतका र प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ। भारत सरकारसँग पनि आग्रह गर्नुपर्छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यस कारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ।
हाम्रो माननीयहरूले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ त्यो इन्डियाको एउटा सामान्य युनिभर्सिटीभन्दा पनि कम बजेट बनाइदिएको हो।
होइन, त्यो जे बोल्नु भएको छ त्यो एकदम आपत्तिजनक बोल्नुभयो। त्यहाँ त्यसरी बोलेर देशलाई होच्याएको कुरा कसैलाई पनि मिठो लाग्दैन। त्यो उहाँले गौरव गरे जस्तो लाग्यो होला, त्यो बोल्ने व्यक्तिलाई सायद उहाँलाई पनि नमजा लाग्यो होला, किनभने कलेजले अपोलोजी लेटर त्यहाँ प्रेस विज्ञप्तिमा भनिसकेको छ। त्यो एकदमै हिट मोमेन्टमा त्यस्तो कुरा निस्क्यो, हाम्रो कलेजको तर्फबाट हामी अपोलोजी छौँ भनेर कलेजकै तर्फबाट पनि एउटा चाहिँ अपोलोजी आइसकेको छ। त्यस कारणले त्यो नबोल्नु पर्ने विषय हो भन्ने कुरा निस्किसकेको छ। तर के हो भनेदेखि देश गरिब हुँदाखेरि कति दुःख पाइँदो रहेछ, कति हेपिँदो रहेछ, कतिले हेप्दा रहेछन् भन्ने कुराको एउटा यो दृष्टान्त मात्रै हो। मैले धेरै भन्ने गरेको छु, धेरै उदाहरण खोज्न हामी कहीँ जानै पर्दैन। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ र हाम्रो देशको परिस्थिति कस्तो छ भनेर। यो देश समृद्ध छ, एकदमै शक्तिशाली छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एकदमै राम्रो छ। तर राम्रो बनाउनको लागि नेताहरूले चाहिँ अलिकति दृढताको साथ यो देशलाई राम्रो बाटोतर्फ लैजानेतिर लाग्न पर्यो, होइन भने यस्तै तरिकाले हामी हेपिरहन्छौँ।
जस्तो अब इन्डियामा भएको विद्यार्थीहरूले आज बिहान पनि आफ्नो सोसल मिडिया साइटहरूबाट, रेलवे स्टेसनबाट होइन, विभिन्न ठाउँबाट लाइभ गरेर हामीलाई चाहिँ यहाँ जहाँ हामी छौँ त्यहीँसम्म आएर पनि सुरक्षा थ्रेटहरू दिइरहनु भएको छ। हामीलाई यहीँ पनि अझै कुटपिट गर्ने कामहरू भइरहेछ भनेर बिहानसम्म पनि लाइभ आइरहेको छ। सरकारले अथवा भनौँ जुन हाम्रो राजदूतावासले चाहिँ विज्ञप्ति निकालेको छ, एउटा चाहिँ औपचारिकताका लागि निकालेको जस्तो देखिन्छ। यहाँहरूको आँखाले के देख्छ, के बुझ्नु भएको छ?
होइन, अब त्यो दुर्घटना भइसके पछाडिको परिस्थिति केही समय साँच्चीकै असहज नै थियो भन्ने कुरा देखिन्छ नै। तर त्यस पछाडि नेपाल सरकारले कूटनीतिक पहलबाट केही प्रयासहरू गरिरहेको हामीलाई भान हुन्छ। यद्यपि त्यो पहलहरू पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित विद्यार्थीहरूसँग हामीले समन्वय गरेपछि नै हामीले थाहा पाउँछौँ। उहाँहरूका केही फेसबुक पोस्ट, केही लाइभहरूबाट चाहिँ अझै पुगिरहेको छैन कि भन्ने कुराहरू देखिन्छ। त्यो नेपाल सरकारले ध्यानमा लिएर कहाँ कहाँ के के भएको छ त्यो कुरालाई चाहिँ अझ सेन्सिटिभ भएर सल्भ गरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ सरकारसँग। हस् हस्, thank you.
हस्, धन्यवाद।